आदरणीय दर्शकवृन्द नमस्कार। हामीहरू आज मेरो कपुरीकले सञ्चालन गरेको समसामयिक कुराको युट्युब च्यानलमा छौँ र हाम्रो आजको अतिथि हुनुहुन्छ क्यानबराका युवा उद्यमी आदर्शजंग पाण्डे। आर्सी, यहाँलाई स्वागत छ।
नमस्कार, thank you विनायकजी।
सन्चै हुनुहुन्छ?
सबै ठिक छ।
कसरी चल्दैछ हिजो आज दिनचर्या?
दिन बिजी नै छ एज युजल, काम, फ्यामिली, बच्चाहरू अनि सोसाइटी सबैले बिजी राखेको छ क्यामेरामा।
हजुर, म अलिकति तपाईँको बाल्यकालतर्फ जान चाहेँ।
हजुर
तपाईँको जन्म कहाँ भयो अलिकति हाम्रा दर्शकहरूलाई बताइदिनु न, जन्म र तपाईँको बाल्यकाल कस्तो थियो भनेर।
हजुर। अब मेरो जन्म चाहिँ ललितपुर झम्सिखेलमा भएको हो। मेरो बुवा हजुरबुवाहरूदेखि नै त्यहीँ नै हामी बस्थ्यौँ। बाल्यकाल सामान्य अब नर्मल बाल्यकाल नै रह्यो होइन। स्कुल जाने, अलिकति अब बदमासी गर्ने दिनहरू पनि त्यही हिसाबले रहन्थ्यो।
हजुर हजुर
नर्मल बाल्यपन सबैको जस्तो नै बितेछ।
हजुर हजुर।
हजुर।
केही छन् त्यस्ता बाल्यकालका मिठा सम्झना जो हामीलाई सेयर गर्न मिल्ने खालको, अलिकति जो अहिले पनि तपाईँलाई सम्झिँदाखेरि मजा आउँछ त्यो बाल्यकालको सम्झनाहरू?
अब हजुर, अब बाल्यकालमा हाम्रो बेलामा हामी अब त्यो बेलामा रामायणहरू हेर्थ्यौँ हामी होइन।
हजुर
पहिला अब त्यो टाइममा अब एटिजको बच्चाहरू भनौँ न, हामी तपाईँ हामीको बेलामा अब शनिबार 2 बजे हिन्दी मुभी आउँथ्यो, त्यो हेर्ने, त्यसपछि बेलुका समाचार हेर्ने, नेपाली समाचार हेर्ने, त्यसपछि रामायण हेर्ने।
हजुर
अब त्यो रामायणको कपी गरेर जय हनुमान भनेर दुई तल्लाबाट हाम फाल्ने होइन, अब बाण बनाएर खेल्ने।
हजुर हजुर
अब त्यो नर्मल जुन एटिजको बच्चाहरू नेपालमा गर्थे त्यो सम्झनाहरू अझै पनि चाहिँ छ। हजुर
हजुर हजुर। तपाईँको स्कुल काठमाडौँमै पढ्नुभयो कि
हजुर। ललितपुरमै थियो लिटल एन्जल्स स्कुल चाहिँ, पछि सरेर हात्तीवनमा गएको थियो।
ललितपुरमा? हजुर हजुर हजुर।
लिटल एन्जल्समा चाहिँ मैले 10सम्म पढेको। हजुर
तपाईँ कलेज चाहिँ कहाँ पढ्नुभयो, कस्ता थिए कलेजका दिनहरू चाहिँ, अलिकति कलेजतर्फ जाउँ।
हजुर। अब कलेजको दिन पनि अब त्यस्तै रमाइलो गर्ने नै खालको थियो। अब म चाहिँ सानैदेखि अलिकति अलिक ग्रुपमा बस्नु रुचाउने, साथीभाइहरू चाहिने, बास्केटबल, भलिबल, फुटबलहरू खेल्थेँ।
हजुर
अनि त्यसपछि अब त्यही हो, टिचरहरू खेल पढ्न आऊ भनेर के अरे प्ले ग्राउन्डमै बोलाउन आउने, अब बाइकमा घुम्नुपर्ने, रमाइलो गर्नुपर्ने, त्यस्तो खालकोमा चाहिँ हुर्केको। अब त्यो हिसाबले बाल्यकाल धेरै नै रमाइलो छ, अब त्यो सम्झिन लायक नै छ एक हिसाबमा।
हजुर हजुर हजुर।
हजुर।
तपाईँलाई अस्ट्रेलियाले चाहिँ कसरी तान्यो?
अब अस्ट्रेलिया आउनुभन्दा अगाडि चाहिँ म +2, अब अलिकति पढाइ त्यति राम्रो नभएर पनि होला, मम्मी बुवाले चाहिँ अब अलिकति स्ट्रिक्टली पढ्नुपर्छ भन्ने हिसाबले गुरुकुलमा पढाउन पठाउनु भयो।
हजुर
+2 पनि नेपालमै जोइन गरे पनि राम्रोसँग पढाइ पढ्न सकिनँ। अब साइन्स पढ्नुपर्छ, डक्टर बन्नुपर्छ भन्ने बच्चामा जुन थियो त्यही हिसाबले साइन्स पढाउन राखिदिनु भयो।
हजुर हजुर हजुर
त्यो हिसाबले त्यसमा राम्रो गर्न सकिनँ। आखिर मेरो म्यानेजमेन्ट इकोनोमिक्स चाहिँ मलाई मनपर्ने सब्जेक्ट थियो।
हजुर हजुर हजुर
अब त्यो साइन्सको ब्याक, अब साइन्स चाहिँ मलाई अब मन नलाग्ने सब्जेक्ट भनौँ न, त्यसले चाहिँ मलाई अट्र्याक्ट नगरेन र बुवा मम्मीले नै डिसाइड गरेर गुरुकुल अलिकति पढ्न पनि वातावरण मिल्ने खाले भएको भएर एर्नाकुलमको पनि पालाको पनि माराङ्गाटापल्ली भनेको चाहिँ साह्रै नै सानो खालको गाउँ छ, त्यहाँ चाहिँ अनि पढ्ने मात्रै वातावरण रह्यो।
हजुर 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 हजुर
त्यो हिसाबले मैले 11, 12 चाहिँ त्यो लेबर इन्डिया गुरुकुलमा चाहिँ सकाएँ।
हजुर हजुर।
हजुर
हामीहरू त्यो सोसाइटीमा चाहिँ अलिकति छ क्या त्यो होइन, जस्तो बच्चाहरूको त्यो ऊ नबुझिकन, जस्तो चाहना नबुझिकन चाहिँ प्यारेन्ट्सहरूले चाहिँ सकेसम्म यो पढिदिए हुन्थ्यो अनि त्यतैतिर होइन, त्यो चाहिँ छ।
हजुर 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 हजुर। अब अहिले चाहिँ छैन होला, तर हाम्रो बेलामा चाहिँ हजुर डक्टर इन्जिनियर मात्रै हो राम्रो प्रोफेसन भन्ने किसिमको मेन्टालिटी हुने, अनि त्यो मेन्टालिटीले सबै डक्टर इन्जिनियर हुन सक्छन् भन्ने त हुँदैन होइन।
अहिले चाहिँ बिस्तारै चेन्ज हुँदै गयो भनौँ न अब। हो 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 हो
त्यो हिसाबको मेन्टालिटी थियो।
हजुर।
अब त्यही अलाइन नै मम्मी बुवाको नि त्यो विचार इच्छा थियो होला। हजुर
अलिकति यो जोडौँ, जस्तो हाम्रो क्यानबेराको हकमा, इभन त अस्ट्रेलियाकै हकमा पनि एउटा नेपाली युवा मध्येमा तपाईँ एउटा सफल व्यवसायी भइसक्नुभयो भनौँ होइन, यो अवस्थासम्म आउनका लागि चाहिँ तपाईँको मेहनत चाहिँ कस्तो थियो, अलिकति हाम्रा दर्शकहरू जो तपाईँको कुराले चाहिँ प्रेरणा पनि हुन्छ युवाहरूलाई होइन।
हजुर हजुर। अब सजिलो हुँदैन, केही चिज पनि सजिलो त छैन होइन।
हजुर हजुर
अब तपाईँ 9 to 5 काम गर्नुहोस्, गभर्मेन्टको काम गर्नुहोस्, क्लिनिङ गर्नुहोस्, किचनमा काम गर्नुहोस् अथवा रिटेलमा काम गर्नुहोस्, कुनै पनि काम सजिलो त हुँदैन होइन।
हजुर
आफ्नै किसिमको समस्या, आफ्नै किसिमको पीडा हुन्छन् भने अब बिजनेसमा पनि बिजनेस पनि बिल पे गर्नको लागि नै गरिन्छ र 9 to 5 काम पनि बिल, आफ्नो बिल एभ्रिडे बिल पे गर्नलाई नै गरिन्छ।
हजुर
त्यो भएर त्यसमा खासै डिफ्रेन्स चाहिँ छैन। तर अब जसरी आफ्नो आफ्नो नर्मल जबमा प्रोग्रेस गर्नको लागि मिहिनेत गरिन्छ, त्यसरी नै बिजनेसलाई पनि एउटा उचाइमा पुर्याउनको लागि मिहिनेत चाहिन्छ। 9 to 5 काम मात्रै गर्ने, आफ्नो जे असाइन काम छ त्यो मात्रै गरियो भने ग्रोथ त्यसमा केही हुँदैन। त्यसमा बिसौँ वर्ष मान्छेको बित्छ, जहाँको तिमै रिटायर हुन्छ अथवा निस्किन्छन्।
हजुर हजुर।
अब त्यस्तै बिजनेसमा पनि एउटै पेसमा गइयो भने कतै पुगिँदैन भने त्यसबाट एक स्टेप माथि एक्स्ट्रा माइलमा जानको लागि चाहिँ त्यही किसिमको मेहनत, त्यही किसिमको प्लानिङ र डेडिकेसन, रिसर्च, स्टडी चाहिँ चाहिन्छ। हजुर
व्यापार गर्नलाई चाहिँ अलिकति दह्रो मुटु र आँट होइन, त्यो नभए भएन भने चाहिँ मान्छे जागिरमै थन्किरहेको छ कि त्यो चाहिँ पक्का हो होइन।
हजुर हजुर
त्यो यो अलिकति कस्तो कुरामा अलिकति जस्तो सफल व्यवसाय बनाउन चाहिँ, जस्तो हाम्रो थुप्रै साथीहरू अहिले अब अझै हाम्रो परिवेशमा चाहिँ एउटाले केही गर्यो भने त्यसैलाई कपी गर्ने, त्यतैतिर जाने होइन, बढी अरू नयाँभन्दा त्यही पछि लाग्ने उ छ।
हजुर।
अलिकति साथीहरूलाई त्यो पनि भनिदिउँ कि एउटा सफल व्यवसाय हुनलाई चाहिँ के कुरामा जो जता गएर पनि के कुरामा ध्यान दिन आवश्यक छ?
अब यस्तो अब कपी गर्ने भन्दा पनि बिजनेस स्टार्ट गर्नलाई अथवा सुरु गर्नलाई क्यापिटल होइन को जरुरी हुन्छ।
हजुर
अब सर्भिस इन्डस्ट्री एउटा यस्तो इन्डस्ट्री भयो जसमा चाहिँ धेरै ठुलो क्यापिटलको जरुरत पर्दैन। यसमा चाहिँ अब हामीले सर्भिस सेल गर्छौँ, कुनै प्रडक्ट सेल गरेको भएदेखि त्यसको अब एसेट किन्नुपर्ने, त्यो प्रडक्टहरू मगाउनु पर्ने हुन्थ्यो भने यसमा चाहिँ हामीले सर्भिस सेल गर्छौँ।
हजुर हजुर
भनेको सर्भिस भनेको नलेज सेयर गर्ने हो। त्यो भएर कुनै पनि व्यवसाय सुरु गर्नुभन्दा अगाडि चाहिँ म कति नलेजेबल छु र मेरो नलेजले त्यो सर्भिसले मसँग विश्वास गरेर आउने वातावरण बन्छ कि बन्दैन, र विश्वास गरेर आएको मान्छेलाई मेरो एक्सपिरियन्सले अथवा मेरो नलेजले सर्भ गर्न सकिन्छ कि सकिँदैन, त्यो इन्फर्मेसन पहिला कलेक्ट गरेर मात्रै कुनै व्यवसायमा हात हाल्दाखेरि चाहिँ सफलता मिल्छ जस्तो लाग्छ मलाई।
हजुर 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 हजुर।
हजुर।
जस्तो व्यापारमा त अब तपाईँ एक हिसाबले सफल भइसक्नु भयो होइन, त्यो सँगै एउटा परिवारलाई पनि जोड्दै गर्दाखेरि एउटा सफल पिता अथवा पति हुनका लागि के कस्तो भूमिका आवश्यक हुन्छ?
अब अघि क्वेसनको एन्सरमा जोड्न सकिन्छ यसलाई चाहिँ। अब फ्यामिलीको बच्चाहरूको सपोर्ट नभइकन पनि कुनै पनि बिजनेस सफल हुँदैन।
हजुर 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 हजुर
अब त्यसमा चाहिँ आफ्नो पति अथवा पत्नी, आफ्नो पार्टनरको चाहिँ ठुलो ठुलो रोल हुन्छ।
हजुर हजुर
अब त्यसमा चाहिँ अघिको तपाईँको कन्फिडेन्ट लेभलको कुरा गर्नुभयो, त्यसमा आफ्नो कन्फिडेन्ट लेभल त चाहियो चाहियो, त्यसमा आफ्नो स्पाउसको कन्फिडेन्ट लेभल पनि मिक्स हुनुपर्छ।
हजुर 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 हजुर
त्यो दुईवटा मिक्स अथवा त्यो दुईवटाको संयोजनले चाहिँ बिजनेस गर्नुहोस् अथवा अरू केही गर्नुहोस्, त्यसमा चाहिँ सफलता हुन्छ जस्तो लाग्छ मलाई।
हो हजुर। सँगसँगै एउटा तपाईँ अब होइन 9 to 5 अफिसमा दिनुहुन्छ समय, सँग त्यस पछाडि अब बच्चाहरूलाई पनि एउटा आफ्नो पिताको जिम्मेवारी त निभाउनु नै छ होइन, त्यसका लागि पनि त तपाईँले टाइम त दिनु नै पऱ्यो बच्चाहरूका लागि पनि होइन?
हजुर हजुर हजुर, टाइम दिनुपर्छ। अब हाम्रो अब बिजनेसमा चाहिँ के हुन्छ भने आफूले टाइम निकाल्न सक्ने क्यापेसिटी हुन्छ।
हजुर हजुर
अब 9 to 5 काम गरे पनि इभिनिङ आफ्नो टाइम हुन्छ अथवा विकेन्ड आफ्नो टाइम हुन्छ होइन।
हजुर हजुर
त्यो टाइममा चाहिँ बच्चाहरूलाई टाइम दिनको लागि, जस्तै नर्मल जबमा पनि त्यही हो होइन, 8 घन्टा 10 घन्टा काम गरिन्छ भने अब यसमा पनि 8-10 घन्टामा कसरी स्मार्ट वर्क गर्ने त्यसले चाहिँ म्याटर गर्छ र टाइम दिन सकिन्छ।
हजुर हजुर हजुर। हो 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 हो।
हजुर
यो कस्तो छ हाम्रो परिप्रेक्ष्य भने अलिकति व्यापार गरेका साथीहरू पनि सबै कम्युनिटीमा यति धेरै सहभागी छैनन् होइन। जस्तो तपाईँलाई चाहिँ क्यानबेरामा के भन्छन् भने कोही कसैले केही सहयोग गरेन भने सक्सेस जाऊ होइन, एउटा कम्युनिटीले पनि तपाईँलाई त्यसरी चिनाएको छ कि त्यो सहयोगी मन चाहिँ कसरी आयो आदर्शजी?
हजुर
तपाईँले हरेक मान्छेहरूलाई सहयोग गर्नुभएको छ होइन, हरेक प्रोग्रामहरूलाई।
हजुर। यो चाहिँ कस्तो भने मैले चाहिँ बिजनेस सुरु गरेको 2016मा भयो।
हजुर
अब म अस्ट्रेलिया आएको 2008मा हो।
हजुर
अब पछाडिको ब्याकग्राउन्ड हेर्ने भएदेखि म अस्ट्रेलिया आएदेखि अथवा त्योभन्दा अगाडिदेखि नै आफ्नो तर्फबाट गर्न सक्ने सहयोग चाहिँ गर्दै आएको हो र यो बिजनेस गरेर चाहिँ त्यसको कन्टिन्युटी मात्रै हो।
हजुर हजुर हजुर
त्यो भएर त्योभन्दा अगाडि गरेर आएको चिज अझै बिजनेस गरिसकेपछि हामीले गर्न सक्ने एक्सपेन्सेस अथवा त्यो हेल्प गर्न सक्ने क्यापासिटी बढेको मात्रै हो।
हजुर।
नभए चाहिँ त्योभन्दा अगाडि आफ्नो फिजिकल, मेन्टल अथवा फाइनेन्सियल गर्न सक्ने, कम्युनिटीलाई दिन सक्ने चिज चाहिँ वेल बिफोर बिजनेस सुरु गर्नुभन्दा अगाडिदेखि नै भइरहेको कुराको कन्टिन्युटी मात्रै हो।
हो हो हो।
हजुर
होइन, त्यसका लागि चाहिँ बिजनेस मात्रै भएर चाहिँ हुँदो रहेछ आदर्शजी। जस्तो हामीले पनि थुप्रै व्यवसायहरू देखाएको छौँ होइन, त्यसको लागि चाहिँ अलिकति विशाल हृदय पनि चाहिन्छ कि।
हजुर
तपाईँको कमिटीमा आफूले कमाएको पैसा सबैलाई लोभ लाग्छ कि होइन, पैसा भन्ने चिजै त्यस्तो हो कि जसले मान्छेलाई लोभी बनाउँछ होइन।
हजुर हजुर
तर त्यो हुँदाहुँदै पनि तपाईँले जुन एउटा विशाल हृदय बनाएर जो मान्छे गए पनि सपोर्ट गराउनु भएको छ, त्यसको लागि चाहिँ सबै हामीले एप्रिसिएट गर्नैपर्छ कमिटीले। अलिकति म रमाइलोतिर गएँ।
हजुर,
तपाईँलाई जस्तो तपाईँलाई 18 वर्षमा फर्किन पाएँ भने के गर्थेँ भन्ने छ, जुन कुरा तपाईँ 18 वर्ष हुँदा गर्न पाउनु भएन?
18 वर्षमा फर्किन पाएँ भए।
हजुर, जुन कुरा तपाईँले त्यति बेला गर्न अहिले चाहिँ म त्यति बेला यो गर्न पाइनँ अथवा गुमाएँ भन्ने चिजहरू हुन्छ नि, त्यस्तो केही छ जुन?
हजुर, थियो। अब 18 वर्षमा फेरि 18-20 वर्षमा फर्किन पाएदेखि चाहिँ मलाई अब आर्मीमा सर्भ गर्न मन थियो, नेपाल आर्मी।
हजुर
त्यो सर्भ गर्न चाहिँ मैले पनि अहिले पनि पाउँछु कि भनेर, केही मिल्छ कि भनेर दिमागमा मेरो सधैँ आइरहेको हुन्छ।
हजुर।
त्यो हिसाबले 18 वर्षमा फर्किन पाइयो भनेदेखि म डेफिनेटली नेपाल आर्मी सर्भ गर्ने अथवा अस्ट्रेलियन आर्मी सर्भ गर्ने चाहिँ मन छ।
तपाईँलाई जिन्दगीमा यस्तो एउटा गल्ती गर्नुभयो ठुलो, जुन कुरा तपाईँलाई अहिलेसम्म पनि त्यसले पाठ पढाइरहेछ भन्ने त्यस्तो कुनै एउटा छ त्यस्तो संस्मरण तपाईँको?
गल्ती त मान्छेबाट नै हुन्छ होइन, तर
हजुर, हुन्छ नि आफूलाई एउटा सम्झना, मैले ओहो मैले यो गल्ती यति बेला गरेको थिएँ भन्ने कुनै कुराहरू चाहिँ दिमागमा बसिरहेको हुन्छन् क्या त्यस्तो पछिसम्म पनि होइन, त्यो चाहिँ यस्तो गरे।
हजुर, अब गल्ती भनेको चाहिँ अब कुनै बिजनेस रिलेसनसिपमा कुनै पोइन्टमा नबुझिकन, मैले अघिकै क्वेसनको एन्सर पनि यसमा जोडियो होइन, नबुझिकन कुनै बिजनेससँग अथवा कोही पर्सनसँग
हजुर हजुर
कम नलेजमा नलेज राखेर गरेको डिसिजन चाहिँ ले चाहिँ मैले पाएको दुःख अथवा भएको टाइमको वेस्ट चाहिँ एउटा पोइन्टमा भएको थियो।
हजुर
त्यसलाई नै होला मैले अहिलेसम्मको लाइफमा सबभन्दा ठुलो गल्ती गरेको अथवा नबुझिकन स्टेप चालेको जस्तो लाग्छ।
हजुर हजुर। तपाईँको जस्तो यो उमेरसम्म आइपुग्दाखेरि कुनै त्यस्तो रमाइलो घटना छ जुन कुरा अहिले पनि सम्झिँदाखेरि हाँसो उठ्ने जस्तो त्यस्तो?
धेरै रमाइलो कुराहरू छन् विनायकजी।
सुनौ त्यो रमाइलो, हामी अलिकति सिरियस कुरा पनि गरिरहेछौँ होइन।
अब हजुर हजुर, अब रमाइलो कुरा सेयर गर्दाखेरि त धेरै छन्, तर अब अलिकति परिवेशमा पनि अब यही सिचुएसनमा नि हेर्दाखेरि चाहिँ अस्ट्रेलिया 2008मा आउँदाखेरि मैले $2500 पैसा लिएर आएको, त्यो जुन लिएर आउन पाइन्थ्यो त्यसमा लिएर आउने बित्तिकै $1000को गाडी किने भनेको आउने बित्तिकै एक हप्तामा मैले $1000को गाडी किनेको, किनभने रमाइलो गर्नुपर्ने त्यो ऊ त थियो होइन।
हजुर हजुर
अब गाडी पैसा हेऱ्यो छैन धेरै, $1000मा गाडी पाइयो भनेर उठाइयो।
हजुर,
अब त्यो बेलामा गाडी 8मै गाडी आउने बित्तिकै किन्ने भनेको त त्यो रियरै थियो।
एकदमै, हो,
अनि साथीभाइसँग घुम्न जाउँ भन्ने हुन्थ्यो। अनि एक दिन चाहिँ हामी पाँचजना, पाँचवटा एउटा सानो गाडीमा पाँचजना ड्राइभ मेलबर्नदेखि ड्राइभ गरेर सिडनी गयो र सिडनी गएपछि माथि त्यो ब्लू माउन्टेन थ्री सिस्टर हेर्न जाने भनेर त्यही $1000को गाडीमा माथिसम्म गइयो, पुगियो पनि।
हजुर।
अब फर्किँदाखेरि अब राम्रैसँग फर्किएको थियो। त्यसपछि अब मेलबर्न अब के सिडनीबाट मेलबर्न फर्किँदाखेरि बाटोमा ठुलो आवाजले पड्क्यो गाडी। अब हामीले चाहिँ अब कङ्गारुलाई हान्यो कि क्या हो भनेर ठानेर बाहिर निक्लेर हेर्दाखेरि इन्जिनै छैन भनेको इन्जिन पड्केर इन्जिन तपाईँको उडिसकेको रहेछ, छैन इन्जिनै छैन, केही पनि त्यो चिजै छैन।
इन्जिन एकातिर गाडी एकातिर
अनि त्यसपछि अब के हो त, कसैलाई केही थाहा छैन, न इन्सुरेन्स छ न तपाईँको के अरे त्यो के भन्छन् टो ट्रक के भन्छ त्यो रोड साइड असिस्टेन्ट के गर्ने त्यो कसै पनि कतै थिएन।
छैन।
अनि अब के गर्ने भन्दा अब रोड साइड असिस्टेन्ट हुन्छ भन्ने थाहा भयो।
हजुर
अब फोन गर्दाखेरि $600 लाग्छ भन्यो, त्यो पनि त्यहाँबाट क्यारी गरेर नजिकैको उसमा रिपेयर सेन्टरमा पुर्याइदिएको।
हजुर हजुर
अनि पैसा कसैकोसँग छैन भनेर यताउति मागमुग गरेर $600 पुऱ्याइयो। अनि त्यसपछि त्यसले फर्चुनेटली त्यो गाडी चाहिँ क्विनबेन नजिकै को हाइवेमा फुट्या रहेछ,
हजुर, यता यता नजिक भयो।
यता नजिक भयो। अनि क्विनबेनको ग्यास त्यो उसमा सर्भिस स्टेसनमा ल्याएर छोडिदियो।
हजुर
रातभरि त्यही गाडीमा फुटेकै गाडीमा सुत्यो।
हजुर
अनि बिहान उठ्दाखेरि त यो बनाइँदैन भनेको, यो त तैँले बनाउने होइन, छोड त तैँले छोडेर जाँदाखेरि नि $350 छोडेर जानुपर्छ, यो त मलाई डम्प गर्न पैसा लाग्छ भन्छ। अब यही हो रमाइलो कुरा भनौँ न। अब त्यो बेलाको जोस, अब त्यो $350 त्यहाँ खर्च गर्नुभन्दा चाहिँ त्यही क्विनबेन स्टेसनबाट फेरि बिहानको ट्रेन थिएन, इभिनिङको ट्रेन थियो, फेरि दिउँसभरि त्यही ट्रेन स्टेसनमा बसेर ट्रेनमा मेलबर्न गइयो।
हजुर हजुर, हो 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 हो।
अनि रमाइलो।
होइन, यही कुरा तपाईँले यो रमाइलो भन्दै गर्दा योबाट थुप्रै सिकाउने पाठ पनि रहेछन् क्या, भनेपछि हामीले के गर्नुपर्ने रहेछ होइन।
हजुर हजुर हजुर
हजुर, तपाईँले यो कुरा भन्दै गर्दाखेरि होइन, हामीले आएर केही कुराहरू लिँदै गर्दा तपाईँले अघि व्यवसायकै कुरामा पनि यही कुरा जोड्दै गर्दाखेरि चाहिँ के के कुरामा त्यो कुनै काम गर्नु अघि होइन,
हजुर हजुर हजुर।
तपाईँको कुनै त्यस्तो आफूलाई नै मन नपर्ने कुरा छ जुन तपाईँले चाहेर पनि सुधार्न सक्नुभएको छैन?
अब
आफ्नो हुन्छ नि एउटा कुनै बानी?
छ अब अलिकति होला, अलिकति म थोरै अलिकति कहिलेकाहीँ अलिकति रिसाइदिन्छु। कहिलेकाहीँ मेरो स्टुडेन्टहरूसँग, मेरो आफ्नै क्लाइन्टहरूसँग पनि मैले बुझाउन खोज्दा खोज्दै पनि नबुझ्दाखेरि म कहिलेकाहीँ आफ्नै क्लाइन्टसँग पनि रिसाइदिन्छु। मलाई चाहिँ अलिकति रिस चाहिँ थोरै कन्ट्रोल गर्नुपर्छ कि जस्तो चाहिँ मलाई लाग्छ।
हजुर हजुर।
हजुर
त्यसको लागि केही यसो त्यो उ गर्नुभएको छ जस्तो लाग्छ, योगा मेडिटेसनहरू त्यस्तो केही प्रयास गर्नुभएको छ?
अब हुन त म हजुर मेरो वाइफ सृजना चाहिँ अलिकति बिहान उठेर योगा गर्ने, अलिकति धार्मिक अलिकति मेन्टालिटीको छ।
हजुर हजुर
अब मेरो राम्रो सङ्गत हाम्रो आचार्य राजन शर्माज्यूसँग पनि छ होइन।
हजुर हजुर हो हो
अनि मेरो वाइफले मलाई त्यहाँ लिएर जान खोजिरहन्छ र जान्छु पनि।
हजुर
अलिकति मेडिटेसन, अलिकति रिल्याक्सेसन चाहिन्छ जस्तो लाग्छ हरेक मान्छेलाई।
हजुर हो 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 एकदमै।
त्यो बिजी टाइमबाट पज टाइम चाहिन्छ जस्तो लाग्छ।
अह
त्यो पज टाइम मिलाउन नसकेर पनि हुनसक्छ जस्तो लाग्छ मलाई। हजुर,
तपाईँलाई यस्तो संसारमा कुनै मन परेको ठाउँ जहाँ जान मन छ?
म मन परेको ठाउँ चाहिँ एभ्री इयर जान्छु भन्ने हिसाबले प्लानिङ गरिरहेको छु अहिले चाहिँ होइन। अब यो 2 वर्ष अगाडि युरोप घुमेँ मैले 8-10 वटा कन्ट्री, त्यसपछि जापान गएँ।
अह अह अह
अब यो डिसेम्बरमा युएस जाने प्लान गर्दैछु। त्यो भएर लाइफ त जर्नी नै हो मेरो लागि।
झर्ने हो हो।
जति ट्राभल गरेँ त्यति आफूलाई मेरो लागि चाहिँ रिक्रिएसन जर्नी हो र के भन्छन् जर्नी गर्नै पर्छ जहिलेसम्म सकिन्छ जस्तो लाग्छ। त्यही भएर जाने ठाउँ थुप्रै छन् र त्यो कन्टिन्यू नै हुन्छ।
होइन, यही मलाई चाहिँ मेरो कामकै उसमा यही क्वेसन मलाई सोधेको थियो होइन। अनि मलाई चाहिँ मेरो माउन्ट एभरेस्टको बेस क्याम्प जान मन छ, जुन म समय हुँदाखेरि मसँग पैसा भएन, अहिले मसँग पैसा भएर पनि म समय छैन जस्तो टाइपको भयो होइन।
हजुर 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 हजुर। अब म नेपाली जाँदाखेरि पनि ट्रेकिङ असाध्यै मनपर्छ। अहिले अब फिजिकल जस्तो आफ्नो छ लेभल त्यही हिसाबको ट्रेकिङ चाहिँ म लास्ट टाइम नेपाल जाँदाखेरि पनि गएँ होइन।
हजुर हजुर
हरेकचोटि नेपाल जाँदाखेरि चाहिँ मेरो ट्रेकिङ गर्ने पनि मेरो वान अफ the bucket लिस्टमै पर्छ। हजुर।
हजुर। मानौ तपाईँले अस्ट्रेलियन कुनै चिट्टामा अस्ट्रेलियन 10 लाख जित्नुभयो, के गर्नुहुन्छ, के छ त्यो तपाईँको योजना त्यसको?
अब खासै त्यसले लाइफमा ठुलो चेन्जेस आउँछ जस्तो चाहिँ मलाई लाग्दैन 10 लाख डलरले।
हजुर,
अब अथवा 10 लाख मात्रै होइन, 20 लाखै डलर अथवा होइन एउटा नसोचेको अमाउन्ट।
जे होस् अब तपाईँले नसोचेको चिज फ्याट्ट 10 लाख डलर आउनु भनेको।
अब न्युजमा अब हामीले देख्न सक्छौँ कि जति पैसा लटरीमा परेको छ त्यो त्यति पैसा 2-4 वर्षमा सकाएर फेरि त्यही जब कन्टिन्यू गरेको पनि देखिन्छ भने कसैले चाहिँ त्यो कमाएको पैसाले चाहिँ कतै वाइज इन्भेस्टमेन्ट गरेर अथवा चाहिँ कुनै सोसल सर्भ गरेर अथवा त्यसबाट कुनै लगानी गरेर जीवनलाई बेटर बनाएको पनि देखिन्छ।
हो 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 हो।
कस्तो हुन्छ भने हामीले जति खाना बस्न चाहिन्छ पैसा, मानिलिउँ कसैलाई 10,000 चाहिला, कसैलाई 15,000 चाहिला, त्योभन्दा बढी त गर्ने केही पनि छैन नि त।
हो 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 हो।
10,000ले गर्ने पनि त्यही नै हो होइन, तपाईँको 1 लाख डलरले गर्ने पनि खर्च त्यही नै हो भनिसकेपछि खासै चेन्जेस आउनुपर्छ जस्तो लाग्दैन। हजुर।
तपाईँको जीवनमा कुनै त्यस्तो चलचित्रका पात्र जुन तपाईँको जीवन उसलाई छोएका कुनै त्यस्तो उहरू छ?
अब
हामी अलिकति यस्तै समसामयिक कुरा भनेर यस्तै कुरा तपाईँलाई सफल व्यापारीका रूपमा त मान्छेले चिनिसके होइन, तपाईँका जुन नसुनेका कुराहरू छन्, नदेखेका पाटाहरू छन्, हामी अलिकति त्यतातिर कुरा गरिरहेको छौँ होइन।
हजुर, अब नेपाली, हजुर, अब नेपाली भन्दा नि मलाई चाहिँ सलमान खानको म बच्चादेखि नै अलिकति फ्यान हो जस्तो लाग्छ।
हजुर
बच्चामा हामी सानोमा चाहिँ स्टिकरहरू पाइन्थ्यो। अब कसैले रेस्लरको स्टिकर टार्थे, कसैले सिङ्गरको टाल्थे।
हजुर
मैले चाहिँ रुमभरि नै सलमान खानको नै स्टिकरहरू टाल्थेँ, फलो गर्थेँ, अलिकति डान्स गर्न कपी गर्न ट्राई गर्थेँ अथवा उसको गेटअप लुक्सहरू सँग कपी गर्न मन लाग्थ्यो होइन।
हजुर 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 हजुर।
अलिअलि जिम पनि गर्न इच्छा लाग्थ्यो। त्यो भएर मेरो विचारमा मैले चाहिँ अहिलेसम्म पनि उसको सलमान खानको पर्सनालिटी, उसको सोसल सर्भ गर्ने नेचर, बिङ ह्युमन, त्यो चिजहरूले चाहिँ मलाई अलिकति मोटिभेट गर्छ। हजुर।
त्यो पनि रमाइलो कुरा हो होइन, कुनै एउटा पात्रसँग जोडेर आफूलाई त्यसमा तुलना गर्नु, आफू त्यो अलिकति मान्छेलाई त्यसले चेन्ज चाहिँ ल्याउँछ भन्छु म पनि होइन। तपाईँले यो भनौँ न अब नेपालदेखि अस्ट्रेलिया आएर यतिको गर्दै गर्दाखेरि तपाईँले सिकेको महत्त्वपूर्ण कुरा चाहिँ के हो जस्तो लाग्छ जीवनमा?
एभ्री डे अब सबै कुरा सिक्नलाई हामीसँग लाइफ टाइम नै कम हुन्छ होइन।
हजुर हजुर।
एभ्री डे सिक्दै जाने कुराहरू हो, तर बेसिक सिक्न पर्ने कुरा केसँग कम्पेयर गर्ने, अब सफल हुनको लागि अथवा सफलता भनेको के हो त्यसको डेफिनेसन चाहिँ मसँग पनि छैन। तर एभ्री तपाईँ जे गर्नुहुन्छ तपाईँलाई त्यो चिज गर्न मन पर्नु पर्यो।
हजुर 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 हजुर।
बिहान सबेरै उठेर मलाई काममा जानै मन छैन अथवा मलाई यो चिज गर्न मनै छैन भन्ने जुन पोइन्ट तपाईँलाई आउँछ, तपाईँले चाहिँ राइट प्रोफेसन अथवा राइट काम चाहिँ गरिरहनु भएको छैन भन्ने बुझ्नुहोस्। त्यो भएर बिहान उठेर मलाई सबेरै उठेर काममा जान मन लाग्छ है भन्ने काम अथवा व्यवसाय अथवा जे पनि होस्, त्यो पहिला के हो त्यो डिटरमाइन गर्नुहोस् होइन।
हजुर हजुर। हजुर हजुर।
त्यो यो चाहिँ हो मेरो, मलाई चाहिँ अब आज मलाई छुट्टी लिन मन छैन, अलिअलि टाउको दुख्यो नि बरु सिटामोल खाएर म काममा जान्छु भन्ने किसिमको तपाईँको प्रोफेसन हुनु पऱ्यो क्या जस्तो लाग्छ सिक्नुपर्ने कुरा चाहिँ।
हजुर हजुर।
अनि जुन चिज तपाईँ उठाउनुहुन्छ, व्यवसाय होस् अथवा काम, त्यसमा अथवा आफ्नो काम होस्, त्यसमा सफलता पनि हुन्छ, असफलता पनि हुन्छ।
हजुर।
असफलता छ भने मेरो यो कारणले गर्दाखेरि म असफल भएको भन्ने कुराको फिडब्याक दिने मान्छेहरू पनि तपाईँसँग वरिपरि हुनु पर्यो र तपाईँले लिन पनि सक्नु पर्यो। जबसम्म तपाईँ गुड लिसनर हुन सक्नु हुँदैन तबसम्म तपाईँले कुनै पनि व्यवसाय अथवा काम चाहिँ सफलतासँग गर्न सक्नु हुँदैन जस्तो लाग्छ।
हजुर।
मैले सिकेको कुराहरू चाहिँ यिनी हो। र सेल्फ रिसर्च, अरूले भनेका कुरा अथवा आफूले जानेका कुरा मात्रै इनफ नहुन सक्छ। त्यसको लागि रिसर्च गर्ने, त्यसको लागि बुक्सहरू पढ्ने, त्यसको लागि मनलाई शान्त राखेर 1 घन्टा 2 घन्टा आफ्नो लागि सोच्नको टाइम दिने। त्यो गरियो भनेदेखि तपाईँ 9 to 5 काम आफ्नो अरूको लागि गर्नुहोस् अथवा आफ्नो व्यवसाय गर्नुहोस्, त्यसमा सफलता मिल्छ जस्तो लाग्छ मेरो अनुभव अनुसार। हजुर।
अर्थ हुन त अब तपाईँको प्रोफेसन नै यही हो होइन, जो आम युवा पुस्ता छन् जो +2 सकेर एउटा खुट्टो उचालेर भनौँ न, एउटा खुट्टो चाहिँ पहिले नै अमेरिका, जापान, अस्ट्रेलिया राखेर जो बसिरहेका भाइ बहिनी छन् तिनीहरूलाई के सुझाव दिन चाहनुहुन्छ जो विदेश जानका लागि तयार छन् उनीहरू मानसिक रूपमा, शारीरिक रूपमा दुइटै भनौँ न।
अब विदेश जान तयार हुन थालेको त लास्ट 10 वर्षदेखि नै हो होइन।
हजुर हजुर हजुर
त्यसमा चाहिँ सधैँ हामी देशको स्थिति भन्छौँ, तर त्यसमा चाहिँ अब अहिलेको सिचुएसनमा चाहिँ देशको स्थिति मात्रै छैन कि त्यो चाहिँ मेन्टालिटी, उनको स्कुलिङ अथवा हामी 5 कक्षादेखि नै अब त्यो स्कुलिङ पाउन थालेका छौँ होइन।
हजुर हजुर हजुर
हामी मुभी हेर्दाखेरि विदेशी मुभी हेर्छौँ, सामान युज गर्दाखेरि विदेशी सामानहरू युज गर्छौँ। त्यसले पोलिटिकल सिचुएसन चाहिँ एउटा मलाई एक्सक्युज जस्तो मात्रै लाग्छ।
हजुर
अब बाहिर विदेशमा जानु, नयाँ कुरा सिक्नु आफैमा नराम्रो चिज होइन।
हजुर हजुर
अनि धेरैजनाले विदेशमा आएर सिकेको कुरा नेपालमा ट्रान्सफर गरेको पनि छन् होइन। त्यही भएर विदेश जानु आफैमा नराम्रो होइन भन्छु म चाहिँ। र त्यसमा अरू कुनै रिजन चाहिँ एक्सक्युज मात्रै हो जस्तो लाग्छ। त्यो हिसाबले प्रिपेयर हुने हो र बाहिर गएर केही सिक्ने हो भन्ने हिसाब छ भने चाहिँ मैले अघि नै भनेको कुराहरू रिसर्च गर्ने, म के पढ्न जान खोज्दैछु, मैले त्यो पढेर म कहाँ पुग्छु, मैले इन्भेस्टमेन्ट नै भनौँ, अब कसैले लोन लिएका हुन्छन्, कसैले जग्गा बेचेका हुन्छन्, कसैले आफ्नो पर्सनल सेभिङबाट आएका हुन्छन्, त्यो लगानी, पढाइ पनि लगानी हो बुझ्नु पऱ्यो।
ओहो हो
त्यो लगानी मैले कसरी उठाउँछु अथवा मैले लिएको लोन कसरी तिर्छु र मेरो फ्युचर अर्को 5 वर्षको डिग्री गरेर अथवा 4 वर्षको डिग्री गरेर त्यो डिग्रीले मलाई कहाँ पुऱ्याउँछ अथवा त्यसको आउटकम के हो त्यो बुझेर मात्रै, अथवा कामै गर्न जाँदै हुनुहुन्छ भने पनि अब ल 60,000 रुपियाँ महिनाको स्यालेरी रहेछ भनौँ, अब अरू कुनै गल्फ कन्ट्रीको कुरा गरौँ, अब त्यो 60,000ले मेरो लाइफलाई कतिको बेटर बनाउँछ, अथवा मैले 5 लाख खर्च गरेर दुबई जान लाग्छु भने मैले त्यो 5 लाख खर्च गरेर कुखुरा फार्म गर्न सक्छु कि, अथवा गोरुडा रोप्न सक्छु कि, अथवा केही नेपालमै व्यवसाय गर्न सक्छु।
ओहो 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 ओहो
त्यसको हुन्छ नि अपर्च्युनिटी कस्ट भन्छ, त्यो अपर्च्युनिटी, त्यो टाइम, त्यो क्यापिटलले मलाई मेरो लाइफको लिभिङ स्ट्यान्डर्ड डेभलप गर्छ कि गर्दैन अथवा मेरो क्वालिटी अफ लाइफलाई बेटर गर्छ कि गर्दैन भन्ने रिसर्च चाहिँ गर्न जरुरी छ।
ओहो
र नेपालमा अथवा अरू कुनै कन्ट्रीमा चाहिँ त्यो किसिमको काउन्सिलिङ र त्यो किसिमको एजुकेसन प्रोभाइड गर्ने एजुकेसन कन्सल्टेन्सी अथवा गभर्मेन्ट लेभलबाट त्यो किसिमको इन्फर्मेसन प्रदान गरियो भनेदेखि चाहिँ मान्छेले दुईचोटि सोच्ने, रिसर्च गर्ने काम गर्छन् होला जस्तो लाग्छ मलाई।
हजुर ओहो। हामीले धेरै चाहिँ अस्ट्रेलिया यता यो व्यापार व्यवसाय सफलताका यिनै कुराहरू गऱ्यौँ। तपाईँको फेरि नेपाल फर्केर नेपालमा मतलब गएर केही गर्ने त्यस्तो केही योजना बनाउनु भएको छ?
मैले त्यो योजना फ्रेङ्कली भन्दाखेरि बनाएको छैन, किनभने अब मैले अस्ट्रेलियालाई नै कर्मभूमि बनाएको छु।
हजुर हजुर
अहिले गरिरहेको बिजनेसलाई संसारभरि फैलाउने इच्छा छ होइन, रोजगारी प्रदान गर्ने इच्छा छ।
हजुर।
नेपालमा पनि 3टा अफिसेसहरू छन्, त्यहाँ पनि अहिले एटलिस्ट 15जनाले रोजगारी पाएका छन्। त्यो 15लाई 50 बनाउने योजना होला। तर नेपालै गएर केही आफैले गर्नुभन्दा पनि नेपालमा रोजगारी पनि सृजना हुने र आफूले गरेकै ब्याकग्राउन्डमा केही चिज लाई विस्तार गर्ने र त्यसले नेपाललाई पनि केही फाइदा गर्ने काम चाहिँ होला। तर मैले नेपालै गएर के गर्छु भन्ने मेरो माइन्डमा चाहिँ आजसम्म छैन। हजुर।
तपाईँको ठ्याक्कै नेपालको यो नेपालमा अफिस छ भन्दै गर्दा चाहिँ मसँग केही दिन अगाडि चाहिँ एकजना साथीले मैले देखेको सक्सेस र यो यही हो भनेर सोध्नुभयो।
हजुर।
उहाँले चाहिँ तपाईँको सक्सेसको बोर्ड चाहिँ उहाँले बनाएर ठोकिदिनु भएको रहेछ नेपाल अफिसमा।
अनि यही उसमा कुरा गर्नुभएको थियो। अब जुन आदर्शजी हामी केही कुराहरू गऱ्यौँ होइन, केही हाम्रो श्रोताहरूलाई केही पस्किने उहरू गऱ्यौँ, केही कुरा तपाईँसँग छ कि जस्तो मैले सोध्न छुटाएँ र तपाईँलाई केही यो कुरा चाहिँ भन्ने मन थियो तर क्वेसन आएन भन्ने केही कुराहरू त्यस्तो छ?
हजुर। अब क्वेसनहरू त अब यो जति गरे पनि रमाइलो कुराहरू गर्नलाई मेरो आफ्नो प्रोफेसन पनि बोल्ने भएको भएर म दिउँसभरि एटलिस्ट 17-18 जनालाई कन्सल्टेसन गर्दो रहेछु, बोल्ने मेरो बानी पनि छ।
जुन? हजुर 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 हजुर
तर छुटेको भन्दाखेरि पनि अघि तपाईँले व्यवसाय गर्ने साथीहरूको बारेमा कुरा गर्नुभयो, कसैले यही किसिमको नेचरको बिजनेस धेरैजनाले गर्नुहुन्छ भन्ने कुरा गर्नुभयो।
हजुर हजुर
त्यसमा चाहिँ कसैले यो फिल्डमा अथवा एजुकेसन अथवा माइग्रेसन फिल्डमा केही गर्न चाहनुहुन्छ भने चाहिँ मैले गर्न सक्ने मेन्टरसिप अथवा मैले लास्ट 10 इयर्समा सिकेको कुराहरू अथवा मैले गरेको गल्तीहरू र सफलताहरू पनि मसँग छ नि त, अनि त्यसलाई चाहिँ मैले कम्पाइल गरेर यो यो गर्दाखेरि चाहिँ तिमी सफल हुन सक्छौ अथवा यसरी सुरु गर अथवा यसलाई फोकस गर भनेर चाहिँ कसैलाई मेरो सजेसन जरुरी भएछ अथवा चाहिएछ भने चाहिँ म सधैँ अभाइलेबल छु।
हजुर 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 हजुर
म रिचेबल, मेरो इभिनिङको टाइम अथवा विकेन्डको टाइममा तपाईँहरूलाई चाहिँ मैले यस्तो गर्न खोजेको छु, कसरी गर्ने भनेर सल्लाह लिन आउनुहुन्छ भने I'm open to it. अहिले पनि म एउटा दुइटा अरू कन्सल्टेन्सिजहरूसँग पनि मिलेर काम गरिरहेको छु, उहाँलाई ट्रेन पनि गरिरहेको छु त्यो हिसाबले।
हजुर हजुर
अनि अर्को कुरा चाहिँ यो एजुकेसन इन्डस्ट्री, माइग्रेसन इन्डस्ट्री यति ठुलो फराकिलो छ कि जस्तै मैले अघि भने 17 जनालाई मैले दिनमा भेट्छु, तर एटलिस्ट 40 देखि 50 जना मान्छेहरू भेट्न खोजिरहेको हुन्छन् मलाई।
हजुर
भनेको यति ठुलो मार्केट छ कि यो ठुलो केकमा अर्को 10वटा एजुकेसन र माइग्रेसन इन्डस्ट्री क्यानबराकै कुरा गर्दाखेरि खोले भने पनि सबैले इक्वल्ली सबैलाई सर्भ गरे भने पनि अर्को ठुलो चङ्क रहन्छ क्या, त्यो चङ्कलाई सर्भ गर्ने मान्छे पुगेको छैन।
हजुर हजुर
अब माइग्रेसन एजेन्टको कुरा गर्ने हो भनेदेखि 4000 रफली माइग्रेसन एजेन्ट छन्, 750,000 चाहिँ टेम्पोररी भिजा होल्डर छन्।
हजुर
4000 माइग्रेसन एजेन्टमा पनि आधी गभर्मेन्ट एम्प्लोइ छन्, आधी चाहिँ प्रोफेसनली सर्भ गरिरहेछन् भने जब 2000 माइग्रेसन एजेन्टले 750,000 के अरे माइग्रेन्ट्सलाई सर्भ गर्न पुग्दैन। त्यो भएर यो इन्डस्ट्रीमा अझै कोही आउन चाहनुहुन्छ भने ब्राइट फ्युचर छ, एक वर्षको इन्टेन्सिभ पढाइ त हुन्छ, रिसर्च गर्न सक्नुपर्छ, क्याप्सन एक्जाम गाह्रो छ, आइएल्समा 7 ल्याउनुपर्छ, त्यो च्यालेन्जेसहरू छ।
हजुर
तर यो इन्डस्ट्रीमा आउनुहुन्छ भने पनि आउन चाहनेहरूलाई पनि मैले दिन सक्ने सल्लाह दिन सक्छु जस्तो लाग्छ।
हजुर हजुर।
यति नै हुन् मेरो।
होइन, मेरो खास के कुरा थियो त्यति बेला भने जस्तो हामी एउटैमा भन्दा अरू अरू थुप्रै जस्तो अस्ट्रेलियामा हामी अलिकति सिप उ गऱ्यौँ भने बिक्न चाहिँ जुनसुकै क्षेत्रमा पनि बिक्न सक्छौँ होइन। कुनै साथीहरूले केही गर्दै गर्दा अरूले पनि अरू क्षेत्रहरू किन नसमात्ने भन्ने कुरा मात्रै थियो।
हजुर,
तपाईँले अझ यसलाई मजाले साथीहरूलाई बताइदिनु भयो होइन, कसरी जाने भन्ने। श्रोताहरू, हामी कार्यक्रमको अन्तिम चरणमा छौँ। आदर्शजी, मेरो निम्तोलाई स्वीकार गरेर आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you विनायकजी,
र श्रोताहरू, तपाईँहरूले हामीलाई अहिलेसम्म जसले हेरिदिनु भएको छ तपाईँहरूलाई पनि सबैजनालाई धेरै धन्यवाद। सदा नै सुझाव र सुझावको अपेक्षा गर्दछु। यहाँहरूको समयको लागि धेरै धन्यवाद। Thank you so much.
धन्यवाद।